Hello guys, welcome back to my another vlog है। र आजको भ्लग चाहिँ पुरापुरी एकदम रोहिणीको हुनेछ गाइस है। र अहिले फिलहाल चाहिँ छु म रङटङमा र रङटङबाट जाँदैछु र सुकनाबाट पनि अझै एकजना मेरो साथी छ। र गाइस आजको पुरा भ्लग मेरो साथीसँग रोहिणीमा हुनेछ गाइस। र साथी चाहिँ आउँदैछ है।
उयो बसिरहेको छु यहाँ।
म त यतापट्टि हेर्दैछु नि त तिमीलाई अन्त। यस यस
ल ल ल भइहाल्छ।
यहाँ चाहिँ हो मेरो साथी है, सुकनाको अभिराम। अब साथीसँग चाहिँ लाग्ने सिधा अब हामी रोहिणी।
के गर्ने कहाँ?
र साथीहरू यो चाहिँ हो तपाईँको है रोहिणीको चाहिँ अब रोहिणी गेट भन्छ है। र यहाँबाट चाहिँ हामीले चाहिँ राइट टर्न लियो भने चाहिँ हामी चाहिँ रोहिणीको झिल चाहिँ है भेटाउँछौँ। उता सिधा गयो भने चाहिँ तपाईँको सिधै गाडीधुरा दुधे है मिरिकहरू जाने बाटो हो। र यहाँबाट राइट टर्न लिनु होला तपाईँहरू पनि आयो भने है, कन्फ्युजन नहुनु, खालि राइट हो यो चाहिँ। यो बाटो चाहिँ तपाईँको सिधै रोहिणी है। पर्छ टोल ट्याक्स बाइकलाई यत्रो साल तिरेको छुइनँ त हौ।
बाइक 10 रुपियाँ।
र 10 रुपियाँ पर्ने रहेछ अप डाउनको। र हजुर पनि आएर यहाँ चाहिँ टोल ट्याक्स चाहिँ है बाइकको चाहिँ पर्ने रहेछ। यत्रो साल त मैले तिरेको जस्तो लागेको थिएन। र अहिले चाहिँ फिलहाल चाहिँ यिनीहरू नयाँ कम्पनी आएकोले गर्दाखेरि चाहिँ टोल ट्याक्स तपाईँको 10 रुपियाँ पर्ने रहेछ है। र हेलो गाइस है, र अहिले फिलहाल चाहिँ म रोहिणीमा छु है, रोहिणीमा आइसकेको छु। र तपाईँहरूले देख्न सक्नुहुँदैछ है रोहिणी झिलको दृश्य। र यो तपाईँले देख्नुहुँदैछ रोहिणी झिल है। र यो चाहिँ हो बोट है। र हजुरहरू पनि यो रोहिणी झिलमा आएर चाहिँ त हजुरहरूले नि यो रोहिणी झिलको मजा लिन सक्नुहुनेछ है। यदि हजुरहरू आएर यहाँ बोटिङ गर्नुहुन्छ भने चाहिँ बोटिङको चाहिँ तपाईँको मात्र 200 रुपियाँ। अनि यहाँ हर्स राइड पनि छ एभाइलेबल है। र हर्स राइड पनि गर्नुहुन्छ भने यो पनि 200 रुपियाँ मात्र हो। र तपाईँहरूले यहाँ आएर भ्यूको मजा पनि लिन सक्नुहुनेछ। र तपाईँहरूलाई देखिरहेको छु है रोहिणीको केही झलकहरू र तपाईँ देख्न सक्नुहुनेछ। एकदमै दामी बनाइसकेको छ, एकदम डेभलप भइसकेको रहेछ रोहिणी पनि है। र तपाईँहरू पनि आउनुहोस् है। तपाईँलाई यदि सुकनाबाट आउनु हुँदैछ भने चाहिँ सुकनाबाट हो भने चाहिँ तपाईँको किलोमिटरको हिसाबमा हो भने चाहिँ तपाईँको 12-13 किलोमिटर र टाइमिङको हिसाबमा हो भने चाहिँ तपाईँको चाहिँ 25 से आधा घन्टाभित्रमा चाहिँ तपाईँले आउनु सक्नुहुनेछ है। र आउँदा आउँदा बाटोमा चाहिँ तपाईँको टोल ट्याक्स पनि पर्छ। टोल ट्याक्समा चाहिँ 10 रुपियाँ तिरेर इन हुनु सक्नुहुनेछ। अनि यहाँ पार्क यहाँभित्र पस्नुहुन्छ भने चाहिँ तपाईँको 50 रुपियाँ तिरेर चाहिँ बाइकमा चाहिँ तपाईँहरूको चाहिँ पार्किङ टिकट लिएर चाहिँ भित्र पस्नु सक्नुहुनेछ। त्यो 50 रुपियाँ तिरेर तपाईँ यहाँ आएर एकदमै भ्यूको मजा आनन्दपूर्वक लिन सक्नुहुनेछ है। र अरू चिजहरू तपाईँलाई भनिसकेको छु। र आउनुहोस्, तपाईँहरू पनि भिजिट गर्नुहोस्, रोहिणी एकदमै दामी छ। र हाम्रो साथीबाट केही फिडब्याक छ कि रोहिणीको लागि?
एकदम दामी छ। सुकनादेखि आधी घन्टाको दुरीमा होइन, हाम्रो पहाडको बिचमा रोहिणी झिल एकदम मजा लिनु सक्छ। घोडाको बोर्डिङको धेरैवटा चिजको हामीले यहाँ रिफ्रेसमेन्ट लिनु सक्छौँ क्या,
साथीको फिडब्याक पनि एकदम दामी छ है। र गाइस तपाईँहरू पनि आउनुहोस्।
मजा आउँछ।
म र साथीको आज सन्डेको प्लान पनि एकदम राम्रो भयो, एकदमै जस्तो सोचेर आएको थियो त्योभन्दा पनि बेटर है। होइन साथी, कस्तो लाग्यो तिमीलाई?
एकदम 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 दामी लाग्यो, ह्याप्पी लाग्यो उसलाई भेटेर पनि हो।
र हामीले पनि भ्यूको मजा लियो, हामीले धेरै कुरो गरिसक्यो है। र तपाईँहरूलाई अरू बाँकी बात चाहिँ म भिडियो मार्फतै देखाउनेछु। र सो गाइस है, भिडियोको अन्तिमसम्म बनिदिनु होला, जोडिदिनु होला है, मन पराइदिनु होला। र गाइस अहिले बोटको लागि चाहिँ हामी रेडी भइरहेको छौँ है। ज्याकेट सेट लगाइरहेको छौँ सेफ्टीको लागि है। यो चाहिँ सबैले लगाउने चिज है, यो चाहिँ एकदमै नेसेसरी हो, चाहिँ लगाउनुपर्छ आफ्नो सेफ्टी है। र
यस,
सुकुन साथी, सुकुन एकदम दामी है। रोहिणीमा आएर चाहिँ यो एउटा गर्ने इच्छा सपना चाहिँ एकदम पुरा भयो है बोटिङको। र गाइस तपाईँहरू पनि आउनुहोस्, रोहिणीमा अहिले खुलेको छ है। र आउनुहोस् तपाईँहरू पनि बोटिङको मजा लिनुहोस् है। एकदम आनन्द, एकदम सुकुन भनेको चाहिँ के हो भन्ने कुरो चाहिँ देखिहाल्नु भयो है। आज हामी हेरेर सुकुनको लागि चाहिँ खोज्दै आइरहेको छु, एकदम दामी मजा आइदिइरहेको छ है। आउनुहोस् गाइस,
कामको साथमा इन्जोय गर्नु एकदम जरुरी छ क्या।
जरुरी छ, एकदम जरुरी छ, एकदम सुकुन आनन्द। हर्स राइडिङको सपना पनि पुरा भयो, मजा आइदियो गाइस, मजा आइदियो। तपाईँहरू पनि आउनुपर्छ है फेरि।
हजुरहरूलाई आएर यहाँ भोक लागेछ भने चाहिँ है तपाईँहरू यहाँ गोले रेस्टुरेन्ट भनेर चाहिँ रहेछ है। यहाँ एकदम राम्रो मोमो, चाउमिन, भेजहरू, भेज चिकन सबै पाउँदो रहेछ, तर मिठो पाउँदो रहेछ है। र यहाँ आएर पनि तपाईँ खानु सक्नुहुनेछ गाइस, खानापिनाको कुनै टेन्सन छैन, आउनु। र गाइस है आज चाहिँ रोहिणीमा आएर एकदमै दामी लाग्यो है, एकदमै सोचेको भन्दा दामी भयो है। र एकदम अब म र साथी पनि अब साथीको नि भिडियो सुटहरू सबै सकिसकेको छ र मेरो पनि सकिसकेको छ है। र अब हाम्रो भिडियोहरू चाहिँ भरे आउनेछ। र गाइस तपाईँहरूले पनि हाम्रो भिडियोहरू हेरिदिनु होला है, मन परे लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। र फिलहाल चाहिँ अहिले हामी निस्किनु आँटेको, सबै कुरो भइसकेको छ र अझै पनि मान्छेहरू एकदमै क्राउड छ है। र तपाईँले देख्न सक्नुहुँदैछ एकदम बोटहरू पनि एकदमै चलिरहेको छ, खाली छैन। र हजुर पनि आउनुहोस्, भिजिट गर्नुहोस् रोहिणी है, एकदम राम्रो छ, राम्रो भएको छ। रोहिणीमा अझै धेरै तपाईँहरूको घुम्ने जग्गाहरू छ है, धेरै जग्गाहरू छ, तपाईँहरूलाई देखाउनु पाइनँ। र आजको लागि चाहिँ यति नै है। र आजको भ्लग चाहिँ यहीँ नै एन्ड हुन्छ र भेटौँ अर्को भ्लगमा है।